यो म पनि पहिलोचोटि नै जाँदैछु अमेरिका चाहिँ, अनि एकदमै जान मन थियो अमेरिका। अनि भिजा लागेको चाहिँ अस्ति नै हो, लगभग एक हप्ता भयो। आज चाहिँ पासपोर्ट रिसिभ गर्न गएको थिएँ।
हजुर,
अनि होइन, जाने हो, प्रोग्रामकै लागि जाने हो। मेन त हामी प्रोग्रामकै लागि नै गरेको।
60 लाख लिएर आउँछु भनिरहेछ भने 60 लाख
कति हो?
2 महिना भनेपछि 30 गरिहाल्ला, 100को 2 लाख त लिइहाल्ला होइन।
लिइहाल।
फाइनल्ली चाहिँ भिजा लागेको छ। अनि पहिलोचोटिमै भिजा लाग्यो, एकदमै खुसी लागेको छ। हामी एकदमै धेरै एक्साइटेड छौँ। त्यहाँनिर धेरैवटा प्रोग्राम छ, धेरैवटा सहरमा।
भनेको यसपालि तिज उतै हुन्छ तपाईँको?
हजुर, उतै हुन्छ।
कति 1-2 महिनै छ लगातार?
हजुर, 2 महिना लगभग।
2 महिना है, होइन?
होइन, अमेरिका त म एकपटक मात्रै गएको छु, धेरै पटक होइन।
त्यसपछि किन जानु भएन त? भिसा त थियो नि त तपाईँको त।
त्यसपछि बोलाएन। भिसा लाग्ने बित्तिकै सबभन्दा पहिला मलाई दादा मेरो भिसा लाग्यो भनेर बहिनीले म्यासेज पनि गर्यो होइन। खुसी लाग्दो रहेछ नि त होइन, एउटा अभिभावक सम्झेर त्यसरी एउटा खुसी सेयर गर्नु भन्ने कुरा पनि दुईजनाले, एउटा चाहिँ करिश्मा ढकालले गर्यो होइन, एउटा चाहिँ रचना रिमालले मेरो अमेरिकाको भिसा लाग्यो भनेर भन्यो। अब करिश्माले त मलाई कोरियन खाना पनि खुवाउँछु भनेको छ।
ए रचनाबाट नि केही मागे हो कि अगाडि?
अब रचना
दादाले अस्ति खुवाइसक्नु भयो हामीलाई।
ए हो, दादाले चाहिँ खुवाएको?
दादाले खुवाउनु भएको अस्ति त।
तपाईँले खुवाउने होला नि त, तपाईँको भिसा लागेपछि त।
म त चाइनिज खुवाउँछु हौ दादा।
ठिक छ। दोहोरगीत प्रतिष्ठान नेपाल एउटा सामाजिक संस्था हो, यो गैर सरकारी संस्था हो। मान्छेहरूले संस्थाबाट र संस्थाको नेतृत्वबाट धेरैभन्दा धेरै ठुलो अपेक्षा राख्नु राम्रो पनि हो, तर के पनि बुझिदिनुपर्छ भने एउटा चाहिँ गैर सरकारी संस्थाको चाहिँ आफ्नो एउटै चाहिँ आफ्नो छुट्टै किसिमको चाहिँ परिधिभित्र नियम कानुनभित्र बस्नुपर्ने हुन्छ। सबै कुराहरू प्रतिष्ठानले मात्रै चाहिँ समाधान गर्न सक्दैन। त्यसका लागि चाहिँ जब राज्य अगाडि सर्दैन, राज्यले नीति नियम बनाउँदैन, अनि राज्यलाई चाहिँ कुनै चासो हुँदैन भने एउटा संस्थाले मात्रै गर्न सक्ने कुरा केही पनि होइन। लक्षिनकी भाउजू मेरी साह्रै खुसी लागेको छ, लक्षिनकी भाउजू मेरी साह्रै खुसी लागेको छ, मेरी जस्ती भाउजू भरै कसले। मलाई यो गीत गाउँदाखेरि खालि हाम्रो अहिलेको माननीय परराष्ट्र मन्त्री आर्जु राणाको अनुहार झलझली आउँछ, हाँसो लाग्छ भने जब मैले त्यो बनाएर हालिदिएछ नि त, कसले बनाएर हालिदिएछ होइन। यसपालिको तिजमा दिदी कुन कुन साडी पठाइदिम, यसपालिको तिजमा दिदी कुन कुन साडी पठाइदिम, आफैले नआऊ कि दिदी गाडी पठाइदिउँ, हे आफैले नआऊ कि दिदी गाडी पठाइदिम।
सुख दुःख सबैलाई छ हेर, आमाले पकाएको दर छैन। हा परै बसिएको रो नहेर, आउ के नचम भोलिको भर छैन।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
मेरो नाम सरिता नेउपाने, मेरो घर यो कोटेश्वर दीपनगर। मेरो समस्या 6-7 महिनासम्म डायरिया के दिशा लागिरहने, अनि आयुर्वेदले पनि कतिवटा हुन्छ नि त भनेर अनि म यहाँदेखि त्यहाँ धाएर अनि 15 दिनमै मलाई त्यो 15-20 चोटिबाट कम भएको सङ्केत दियो कि अहिले त छैन, अहिले नर्मल छ, आनन्द छ।
वैदिक आयुर्वेद सेवा प्रणाली।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
बद्री दाई र रचनालाई फेरि पनि स्वागत छ सम्पूर्ण मिडिया।
Thank you, नमस्ते।
धन्यवाद। हामी गीत आउनु अगाडि गीतको सुटिङको समयमा यसरी कुराकानी गर्न पाएको थियौँ। भर्खरै रचनाकै च्यानलबाट नयाँ गीत आएको छ, रचनाबाटै सुरु गर्छौँ।
हजुर,
कस्तो भइरहेछ? अलिकति फरक खालको गीत, सधैँ एकदमै नचाउने रचनाको अलिक फरक शैलीको गीत आउँदै गर्नु।
यो गीत चाहिँ एकदमै राम्रो प्रतिक्रिया आइरहेको छ होइन। अनि अहिले चाहिँ अब धेरै डान्सिङ गीतहरू आइराखेको बेला मेरो चाहिँ अलिकति स्याड गीत छ हामीले गाएको होइन।
अनि यो पो हो त तिज गीत, कस्तो राम्रो राम्रो कमेन्टहरू आएको थियो क्या। त्यो कुराले चाहिँ मलाई अझै धेरै खुसी लागिरहेको छ, अझै धेरै गीतहरू गर्नुपर्छ जस्तो लागिरहेको छ। अनि सबैभन्दा धेरै धन्यवाद हाम्रो बद्री पङ्गेनी दादालाई दिन चाहन्छु। अनि त्यसपछि हाम्रो शब्द लेख्ने नारायण ग्यावाली दादा अनि शिव हमाल सरले सङ्गीत गर्नुभएको छ, उहाँलाई पनि यहाँबाट सम्झिन चाहन्छु। र सबै टिमले एकदमै धेरै मेहनत गर्नुभएको छ। विश्वास नेपाल दादाको एरेन्ज अनि राजेश घिमिरे दाईले खिच्नुभएको एकदमै निर्देशन पनि राजेश दादाकै हो।
निर्देशन पनि उहाँकै रहेछ पछि त अब
र अर्को गीत पनि हामी चाँडै नै गर्दैछौँ, डान्सिङ गीत चाहिँ तिजकै, त्यो चाहिँ बद्री दाईसँग होइन, त्यो केटीको मात्र छ क्या त्यसमा।
बद्री दाईसँगै हो। ए ल, ओके बद्री दाई, यो गीत एकदमै राम्रो पनि भयो। एक हिसाबमा बद्री दाईको वर्षमा एउटा चाहिँ केही नभए नि चेलीसँगै जोडिएका तिजका गीतहरू आउने गर्छन्। पहिलेदेखि नै एउटा यो परम्परागत यात्रा भए जस्तै छ। बद्री दाईलाई चाहिँ खास त्यही खालका गीतहरू पाइरहनुहुन्छ। अहिलेको यो नयाँ गीतको प्रतिक्रिया कस्तो पाइरहनु भएको छ?
अचम्म के लाग्यो भने युट्युबमा गएर मैले कमेन्ट हेरेको होइन, त्यो कमेन्ट्समा चाहिँ कसैले पनि गाली गरेको छैन क्या मलाई, सबैले राम्रो भनेको छ।
ए
कोही न कोहीले त यसो झालेमाले के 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 भनेर लेख्थे होइन, त्यो पनि लेखाएको छैन क्या अहिले त। अचम्म, म त यस्तो अचम्म लागिरहेको छ, साह्रै खुसी लागिरहेको छ मलाई।
रचनाले डिलिट हाने त होइन नि कमेन्ट?
अँ छैन दादा, केही पनि
छैन
छैन।
छैन कि यसमा चाहिँ। म अरू अरू चाहिँ कहिलेकाहीँ
छैन छैन होइन, एउटा पनि नराम्रो चाहिँ कमेन्ट छैन कि। खास पोहोर सालै गर्ने भन्ने थियो, मैले त राम्रोसँग हेरेको पनि रहेनछु, यस्तो हेरेको एकदमै राम्रो लाग्यो मलाई। अनि बहिनीलाई मैले ल बहिनी गरौँ भनेपछि यसो सोचेँ, बहिनीको पनि आम्दानी राम्रै होइन, बहिनीले अब यसो 2-4 लाख खर्च गर्दा बहिनीको खर्च हुँदा केही फरक पर्दैन जस्तो पनि लाग्यो। अनि राम्रै चल्यो भने बहिनीलाई 2-4 पैसा भएन होला भन्ने पनि लाग्यो। त्योभन्दा पनि एउटा दाजुबहिनीको एउटा सहकार्य होइन, मैले जस्तो हामी तिम्रो घर मेरो छोरी अनि पैसा सापट्टि लगायतका गीतहरूमा हामीले सहकार्य गरेका थियौँ। अब बहिनीको मेरो गीतमा बहिनीलाई मैले रिक्वेस्ट गरेको थिएँ, अब बहिनीको गीतमा म जोडिन पाएँ, एकदम खुसी छु।
अब रचनालाई पैसाकै कुरा जोडिहाल्यो होइन, अब अझै पैसा आउने देश जाँदै हुनुहुन्छ भन्ने कुरा आयो। यो आज सबैको अगाडि भनौँ होइन, केही क्षण अगाडि नै तपाईँको अमेरिकाको भिसा लाग्यो। तपाईँ लगायत धेरै चर्चित गायिकाहरू एकैसाथ अमेरिका जाँदै हुनुहुँदो रहेछ। यो कहिलेको लागि हो र यो पनि जानकारी गराइदिनु।
भिजा लागेको चाहिँ अस्ति नै हो, लगभग एक हप्ता भयो। आज चाहिँ पासपोर्ट रिसिभ गर्न गएको थिएँ।
हजुर।
अनि यो म पनि पहिलोचोटि नै जाँदैछु अमेरिका चाहिँ। अनि हाम्रो टिम पनि पहिलोचोटि सबैजना चारजना छौँ हामी, शान्ति दिदी अनि ज्योति दिदी, करिश्मा ढकाल दिदी अनि म।
ए ज्योति मगर, शान्ति श्री परियार, तपाईँ करिश्मा ढकाल।
हजुर हजुर, हामी सबैजना पहिलोचोटि नै जाँदैछौँ। धेरैजनाले पहिल्यैदेखि नै म नेपाल आइडलबाट हुँदादेखि नै अब कतिजनाले प्रोग्रामको लागि कुरा गर्नुभएको थियो र फाइनल्ली चाहिँ भिजा लागेको छ। अनि पहिलोचोटिमै भिजा लाग्यो, एकदमै खुसी लागेको छ। हामी एकदमै धेरै एक्साइटेड छौँ। त्यहाँनिर धेरैवटा प्रोग्राम छ, धेरैवटा सहरमा।
भनेको यसपालि तिज उतै हुन्छ तपाईँको?
हजुर उतै हुन्छ।
कति 1-2 महिनै छ लगातार?
हजुर 2 महिना लगभग।
2 महिना है। यो पनि राम्रो कुरा आयो। जस्तो दोहोरी क्षेत्रका अहिले नाम चलेका होइन, अब दाम पनि कमाएका कलाकारहरू लगभग सँगै जाँदै हुनुहुँदो रहेछ दाइ।
एकदम राम्रो बहिनीहरूको चाहिँ प्रगति भइरहेको छ। अब मलाई खुसी केमा लाग्यो भने भिसा लाग्ने बित्तिकै सबभन्दा पहिला मलाई दादा मेरो भिसा लाग्यो भनेर बहिनीले म्यासेज पनि गर्यो होइन, खुसी लाग्दो रहेछ नि त होइन। एउटा अभिभावक सम्झेर त्यो त्यसरी एउटा खुसी सेयर गर्नु भन्ने कुरा पनि दुईजनाले, एउटा चाहिँ करिश्मा ढकालले गर्यो होइन, एउटा चाहिँ रचना रिमालले मेरो अमेरिकाको भिसा लाग्यो भनेर भन्यो। अब करिश्माले त मलाई कोरियन खाना पनि खुवाउँछु भनेको छ।
ए रचनाबाट पनि केही मागे हो कि अगाडि?
अब रचना
दादाले अस्ति खुवाइसक्नु भयो हामीलाई।
ए हो, दादाले चाहिँ खुवाएको?
दादाले खुवाउनु भएको अस्ति त।
तपाईँले खुवाउने होला नि त, तपाईँको भिसा लागेपछि त।
म त चाइनिज खुवाउँछु हौ दादा।
ठिक छ ठिक छ, जे होस् अब खुसीको कुरा हो। बहिनीहरू अब सबैजना जाँदै हुनुहुन्छ, राम्रो होस्, मेरो एकदम धेरै धेरै शुभकामना।
Thank you दादा।
दाइ त कति धेरै पटक जानुभयो होइन अमेरिका,
होइन, अमेरिका त म एकपटक मात्रै गएको छु, धेरै पटक होइन।
त्यसपछि किन जानु भएन दाइ? भिसा त थियो नि त तपाईँको त।
त्यसपछि बोलाएन, अब बोलाए जाने हो होइन। म घुम्नको लागि भनेर म विदेश जाँदै जाँदैन, क्लियर कुरा हो। म घुम्ने नेपालमै हो। म आफ्नै पैसा खर्च गरेर यदि म घुम्छु भने म नेपालमै घुम्छु। म मेरो पर्सनल पैसा खर्च गरेर म विदेश चाहिँ म जान्न, किनभने विदेश भनेको सबै उस्तै छ कि हजुरको। अब अमेरिकाको न्युयोर्क के अरे डिसीदेखि लिएर भर्जिनिया, चाइनाको चाहिँ बेजिङ, अनि गएर अस्ट्रेलियाको सिडनी, हामी हेऱ्यौँ भने उस्तै ठुला ठुला बाटोहरू, उस्तै प्रकारका घरहरू, उस्तै किसिमको चाहिँ अब त्यही केएफसी, त्यही म्याकडोनल्ड होइन, त्यो फरक केही नै छैन कि, केही नै छैन फरक। स्वादका लागि नेपाल होइन, एउटा गाउँबाट अर्को गाउँ फरक छ, अलिक पर गयो अर्कै भाषा बोल्छ, अलिक पर गयो अर्कै भाषा अर्कै संस्कृति छ, अलिक पर गयो अर्कै मिठो खाना फरक खाना पाइन्छ, हावापानी अब एकदम नजिक नजिक फरक फरक हावापानी होइन्छ। त्यसको नेपाल घुम्ने हो, आफ्नो पैसाले घुम्ने हो, नेपाल घुम्ने हो। अब त्यस कारण म घुम्नको लागि गइनँ, कार्यक्रमको लागि बोलाएन।
फेरि रचनालाई फेरि यसो दाइले भने सुन्दा सुन्दै जानै मन नलागे त होइन नि।
होइन, जाने हो, प्रोग्रामकै लागि जाने हो, मेन त हामी प्रोग्रामकै लागि नै गरेको।
60 लाख लिएर आउँछु भनिरहेछ भने 60 लाख
कति हो त्यति आउला
खोइ दादाले आफै भन्नुभयो, थाहा छैन।
हिसाब गरे होला दादाले होइन? ओके, केही नभए नि त्यति त आउला,
2 महिना भनेपछि अब 2 महिना भनेपछि 30 गरिहाल्ला, 100को 2 लाख त लिइहाल्ला होइन।
लिइहाल्ला। ओके, भनेपछि रचना अब आउँदा अर्को घर रचनाको मजाले देख्न पाउने भयो
त्यो चाहिँ थाहा छैन दादा, अहिले नै चाहिँ अब भन्न
भन्न सकिन्न,
भन्न सक्छ।
सकिँदैन।
प्रोग्राममा गएपछि
तर जे भए पनि रचनाको लागि चाहिँ अर्को एउटा यो समय चाहिँ एकदम लक्की समय रहेछ भनौँ न, जति बेला पनि जताततै कार्यक्रमहरू प्राप्त गर्ने होइन, त्यसले चाहिँ एउटा राम्रो भयो।
एकदमै खुसी लागेको छ मलाई, एकदमै जान मन थियो अमेरिका। अनि अब धेरैवटा प्रोग्राम पनि छ, अनि त्यहाँनिर धेरैजनासँग भेट पनि हुन्छ। जे होस् एकदमै धेरै खुसी लागेको छ। यो आयोजक टिमलाई नि जसले मलाई बोलाउनु भयो, हामीलाई स्पोन्सर गर्नुभएको चाहिँ हाम्रो विनोद अधिकारी दाई फ्लाइ नेपाल ट्राभल्सबाट हुनुहुन्छ, उहाँलाई नै एकदमै धेरै thank you भन्न चाहन्छु।
ओके, अब दाइ अर्को कुरा जोडौँ, जस्तो अहिले चाहिँ
मलाई बोलाउनु भन्थ्यो है
दाईलाई नै बोलाउनु।
कमल सरगमले साह्रै भन्नुभयो कि।
होइन दाइको त पहिल्यै लाग्यो भएर टेन्सन
अनि मैले नबुझेको कुरा के त, मेरो भिजा छैन, सकिसक्यो। अनि मैले नबुझेको कुरा खास आज यो हाम्रो नयाँ गीत बिलौनाको प्रमोसनको बारेमा होइन र आज कुराकानी गर्ने।
हो। अब त्यहाँ जाने भयो, अघि सुरुवात त्यहाँबाट आयो, फेरि यो बिलौना चाहिँ अमेरिका पुग्ने भयो कि फेरि।
ए त्यही त, त्यही त।
अब बिलौना नै अमेरिका पुग्ने भएपछि एउटा फाइदा पनि त्यहाँ गएर मजाले 2 महिना त मजाले त्यही गीत गाउन पाउने भयो नि त रचनाले होइन। अब दाइ बिलौनाकै कुरा जोडौँ, जस्तो त्यो गीतको मौलिकताका धेरै पाठहरू छन् होइन, विगतका कथा हुन्, तर अहिले पनि केही जिल्लाहरूमा त्यस्ता खालका घटना र कथाहरू सीमित नै छन्। खास त्यो अझै त्यही खालका कथा भएको ठाउँलाई समावेश गरेको हो कि हिजोलाई सम्झिन खोजेको हो?
अब यो चाहिँ खास गीतकारलाई सोध्नुपर्ने प्रश्न हो यो। जस गीतकारले अब कुन उद्देश्यका साथ लेख्नु भएको छ, तर जे लेख्नु भएको छ एकदम मिठो लेख्नु भएको छ। मलाई एकदम शब्दहरू एकदम मन परेरै गाएको हो। बहिनीले पनि शब्द एकदमै राम्रो शब्द अहिले जतिले पनि सुन्नुभएको छ त्यहाँ चाहिँ शब्दको एकदम प्रशंसा भएको छ। त्यसपछि बहिनीको अभिनयको होइन, अनि सङ्गीतको। अब म त मनै भइहालेँ, नक्कली जुङ्गा लगाएको, अब त्यो मेरो खासै त्यस्तो केही छैन होइन। तर शब्द र बहिनीको अभिनय राम्रो भन्छु म।
जस्तो माइतीले चाहिँ के, माइती चाहिँ दिदीबहिनीले एकदम मिस गर्दो रहेछन् भन्ने रचनाको त्यो एउटा गीतको त्यो टुटो शब्दमा भनिएको थियो।
बहिनीले
जस्तो वर्षौँदेखि माइती लिनै नआएको या वास्तै नगरेको त्यही दाइ आएका कुराहरू उनले जोडिन्। त्यो चाहिँ खास वास्तवमा चेलीबेटीले अझ दिदीबहिनीले चाहिँ दाजुभाइ एकपटक भयो भने मेरो घर आइदिए हुन्थ्यो भन्ने अपेक्षा चाहिँ गर्छन् रे है। यो चाहिँ पहिलेदेखिकै कुरा रहेछ।
होइन, त्यो त स्वाभाविक रूपमा अब बहिनीहरूलाई आफ्नो दाई अर्थात् दिदीहरूलाई आफ्नो भाइ भेट्न आए हुन्थ्यो, लिन आए हुन्थ्यो, माइत जान पाए हुन्थ्यो भन्ने त सबैलाई लागि नै हाल्छ होइन। तपाईँको दिदीबहिनी हुन्छ
छन् नि, मेरो त झन् 6-6 जना दिदीबहिनी छन्, पालै पालो जानुपर्छ।
हो त? ओहो जानुपर्छ होइन। अब उहाँहरूलाई थाहा छ, तपाईँकै दिदीबहिनीहरूलाई पनि थाहा छ। यो चाहिँ अब नेपालको एउटा चाहिँ एउटा संस्कार पनि हो, एउटा संस्कृति पनि हो, र एउटा चाहिँ यथार्थ पनि हो। यो सबै कुराहरू चाहिँ समेटिएको गीत हो बिलौना। अब त्यो गीतमा चाहिँ अब एकदमै राम्रो चाहिँ बहिनीको अभिनय छ, शब्द छ, सङ्गीत छ, सबैजना हेर्दैन।
अब गीतको कुरा अझै मैले जोड्नु किन पनि चाहेँ भने जस्तो बद्री दाई चाहिँ अझ यो अलिकति तिज आयो कि प्रतिष्ठानको अध्यक्ष हुँदा यो 3 वर्षको कार्यकालको समय थोरै मिस गरेँ। जब तिज आयो भने सबभन्दा बढी बद्री दाईले कसैलाई विज्ञप्ति निकाल्ने पनि परिस्थिति बन्ने र त्यो विज्ञप्तिका कारण फेरि कलाकारको होइन गाली पनि तपाईँले खानुपर्ने त्यो दिनहरू थियो होइन। अब अहिले पनि ठ्याक्कै यसो हेर्ने हो भने तिजका तपाईँका र केही गीतहरू बाहेक त अहिले त सुन्न पनि नसकिने, हेर्न पनि नसकिने, त्यो शब्दहरूले त यति लाजमर्दो भयो कि त्यो गीत लगायो भने बुवा आमाको अगाडि त्यो गीतको शब्द सुनाइदियो भने पनि भाग्छन् होला जस्तो खालको गीत आयो त। त्यो कारणले पनि अझ राम्रा गीतहरू तपाईँहरूका जस्ता राम्रा गीतहरूले पनि प्राथमिकता नपाएका हुन्।
हेर्नुहोस्, अब यो कस्तो हुन्छ भने दोहोरी गीत प्रतिष्ठान नेपाल एउटा सामाजिक संस्था हो, यो गैर सरकारी संस्था हो। मान्छेहरूले संस्थाबाट र संस्थाको नेतृत्वबाट धेरैभन्दा धेरै ठुलो अपेक्षा राख्नु राम्रो पनि हो। तर के पनि बुझिदिनुपर्छ भने एउटा चाहिँ गैर सरकारी संस्थाको चाहिँ आफ्नो एउटै चाहिँ आफ्नो छुट्टै किसिमको चाहिँ परिधिभित्र नियम कानुनभित्र बस्नुपर्ने हुन्छ। सबै कुराहरू प्रतिष्ठानले मात्रै चाहिँ समाधान गर्न सक्दैन। त्यसका लागि चाहिँ जब राज्य अगाडि सर्दैन, राज्यले नीति नियम बनाउँदैन अनि राज्यलाई चाहिँ कुनै चासो हुँदैन भने एउटा संस्थाले मात्रै गर्न सक्ने कुरा केही पनि होइन हो। अब कतिपय कुराहरू मापदण्डको चाहिँ एउटा अभाव पनि छ। एउटा मापदण्ड कस्तो बनाउने, कस्तो गीत गाउन पाउने, कस्तो शब्द लेख्न पाउने, कस्तो भिडियो बनाउन पाउने नपाउने, यी कुराहरूको पनि समस्या छ। अब कहिलेकाहीँ जान अन्जानमा सबैबाट गल्तीहरू चाहिँ भएकै हुन्छन्, तर अब तिजको बेलामा अलिक बढी यस्ता कुराहरू आइराखेका हुन्छन्। अब यसलाई कसरी चाहिँ व्यवस्थापन गर्ने र यो समस्याको समाधान कसरी गर्ने?
बच्चा बच्चीलाई हेरेर पनि अब मर्न हुन्न टाइपको छ त्यहाँ चाहिँ, त्यो नराम्रो जस्तो त मलाई लाग्दैन।
मर्न हुन्न।
नराम्रो भनिनँ मैले, राम्रो अझै यसले खास गहिरो सन्देश दियो नि त भन्न खोजियो होइन।
हजुर हजुर हजुर।
यसले तपाईँलाई पनि एक खालको हुन्छ त्यो भिडियो हेर्दै गर्दा मैले यस्तो अभिनय गरेछु भन्ने भयो होला।
मलाई चाहिँ गाह्रो भएको थियो त्यो, पछि हेर्दा त आम्मामा कस्तो राम्रो भएछ जस्तो लाग्यो क्या मलाई नि, किनकि मैले त्यस्तो धेरै बद्री दाइले एकदमै धेरै मोटिभेट गर्नुभएको थियो। अनि नानी तिमी सिरियस भएर गर भनेर सुरुमा सुरुमा म हाँसेको हाँसेको थिएँ कि, अनि पछि दाइले गाली गरेपछि चाहिँ ए अब अलि सिरियस हुनुपर्छ जस्तो सुरुमा त लास्टै दादाको प्यान्ट पनि फाटेर
तर होइन, तर मैले त कल्पनै गरेको थिइनँ कि अब रचनाले त्यति राम्रो अभिनय गर्छिन् भनेर। एक ठाउँमा त मैले आज पनि हेरेको थिएँ त्यो एउटा सिनमा कहाँनिर हो त्यो सिरानी, त्यो आँसु ठ्याक्कै उसको आँसु आएको छ कि, अनि त्यस्तो राम्रो अभिनय गर्छ भन्ने चाहिँ लागेको थिएन।
सिरानीमा
तर जुन त्यो डोरी लिएर झुन्डिने कुरा छ, खास के हो त भन्दाखेरि नेपाली समाज श्रीमान भनाउँदो जाँड खान्छ, जुवा खेल्छ, श्रीमतीलाई वास्ता गर्दैन, आमाको मात्रै कुरा सुन्छ, आमाको कुरा सुनेर श्रीमतीलाई चाहिँ गाली गर्छ, दुर्व्यवहार गर्छ। सासू त्यस्तै दाइजो लिनेस् भनेको छ, गाली गरेको छ, खाना दिएको छैन, घरभरि चाहिँ भैँसी गाई भैँसी छन् तर भात चाहिँ मोहीसँग खानु परेको छ, दुध खान दिँदैनन्। अनि माइती भनेकाहरू वर्षौँसम्म पनि भेट्न आउँदैनन्।
टेक्न जाँदैन
अनि त्यस्तो बेलामा चाहिँ त्यो चेलीले के गर्छिन् त? धन्न चाहिँ एउटा बच्चा थियो, त्यो बच्चाको मुख हेरेर भए पनि अब त्यो नराम्रो कार्य गर्नबाट चाहिँ रोकिन्, यति नै देखाउनु खोजा हो। यसलाई चाहिँ अब त्यति धेरै अन्यथा लिनु चाहिँ हुँदैन।
तर त्यो झन् राम्रो देखियो कि त्यो सन्देश वास्तवमा हो
तर के पनि हो भने जतिसुकै पीडा भए पनि चाहिँ सुसाइड गर्न हुँदैन भन्ने सन्देश
भन्ने सन्देश।
भने सन्देश
पनि त्यहाँ दिनु खोज्या हो कि कसो बहिनी कि होइन?
हो, एकदमै त्यो ठिक छ, एकदम
मैले बढी बोलेँ? म फेरि अलिक बढी बाठो हुन्छ कि
ठिक छ। त्यही मैले भन्न खोजेको त्यही थियो, तर ठ्याक्क शब्दमा आउँदैन नि त, अनि त्यही भएर
ए नआएको
अब रचनाले एक टुक्का त्यही बेलाको सम्भवतः त्यही पार्टको गाइदिनु होला, बद्री दाइले पनि याद छ?
के रे
त्यही पार्ट
मिल्छ, जुन गाए नि हुन्छ ल गीत।
शब्द के
अलिकति धेरै मन पराउनु भएको शब्द चाहिँ गाउँछु ल।
ओके ल, टिकटकमा पनि चलेको शब्द
ल गाउन गाउन।
माइती टाढा भएपछि कोही हुँदैनन् चेलीको जिन्दगीमा कस्तो कस्तो दुःख झेलियो दाजै, जिन्दगीमा कस्तो कस्तो दुःख झेलियो।
मान्छे भएर जन्मेपछि पर्छ कस्तो कस्तो त, कसलाई भएको छ र बहिनी भने जस्तो त, बहिनी कसलाई भएको छ र बहिनी भने जस्तो त। रुचाउँदिन भन्थ्यौ बहिनी चिचिन्नो र मासको दाल, रहेछन् तिम्रा बारीभरि चिचिन्नाकै झाल, बहिनी रहेछन् तिम्रा बारीभरि चिचिन्नाकै झाल।
यो गीतको अझै मन छुने शब्द चाहिँ यही जस्तो लाग्छ, जुन मन पर्दैन त्यो घरमा त्यही खानुपर्छ नि होइन। यो जति पीडा चाहिँ केही हुन्न होला होइन रचना?
मलाई त करेला मन पर्दैन थियो पहिला पहिला, अनि होइन, एकचोटि चाहिँ त्यो कोपीमा नि करेला हालेर पकाउनु भएछ क्या।
घरमा खालि पकाउने हो क्या?
अनि मैले त्यतिखेर चाहिँ मैले खान्छु भनेर करेला पकाएको होला होइन, अझ मिसाएर भनेर भनेको थिएँ। अनि त्यतिखेर चाहिँ कस्तो भोकाले आएको थियो क्या। अनि त्यतिखेर मैले त्यस्तो भनेको के,
त्यस्तो भए त गीत गाउने बेलामा भने भए त मैले चिचिन्डाको ठाउँमा करेलो भन्थेँ नि त। अनि
अनि हाल्नुभएको रहेछ। अनि त्यसपछि मैले त्यस्तो भनेपछि अनि हाँस्नुभयो क्या बिचरा। मम्मीलाई त थाहा थियो, त्यो वास्तै गर्नुभएको रहेनछ। अनि पछि हाँस्नुभयो। मलाई कस्तो भएको त्यतिखेर, जे होस् त्यो मिठो नलागेको चिज भोक लाग्दाखेरि पनि मिठो नलागेको चिज खाँदा चाहिँ अलिकति नराम्रै लाग्दो रहेछ क्या। त्यति धेरै अगाडि
मन नपरे त्यो अझ घिरौला त खानुहुन्छ नि?
एकदम मनपर्छ मलाई त
ए उहाँलाई मन पर्ने परेछ तरकारी चाहिँ।
हजुर
घिरौँला। अनि त्यो चिचिन्डो,
चिचिनो चाहिँ मनपर्छ पर्दैन?
उसले चिचिन्डो थाहै थिएन, चिचिन्डो थाहै रहेनछ उसलाई, मैले सिकाएको होइन त्यो दिन
चिचिन्डो अर्कै हो त, घिरौँला अर्कै हो।
चिचिनो थाहा थिएन।
म त चिचिन्डोलाई कुबिन्डो ठानिरहेको क्या, होइन सुनेको थिएँ तर त्यही चिचिन्डो भन्ने थाहा थिएन मलाई।
चिनिँदो रहेछ।
त्यो त घिरौँला जस्तो लागिरहेको थियो क्या।
कसो त्यो पनि रहेछ कि दाइ त्यहाँ सुटिङ हुने ठाउँमा होइन?
त्यो त किनेर ल्याएर
मजा।
किन
जोडेको थियो, तारले बाँधेको थियो।
तारले बाँधेछ भिडियोमा
ए म
त्यो जस्तो मेरो जुङ्गा जस्तै नक्कली हो त्यो पनि।
राम्रोसँग हेर्नु न।
याद गरेको थिएन
तर रियलमा भन्नुपर्दा त्यो मलाई जुङ्गा चाहिँ नसुहाएकै हो क्या।
होइन, तर दाइले पाल्दा कस्तो हुँदो रहेछ अनि थाहा भयो नि त जुङ्गा पाल्दा।
होइन, त्यो डाइरेक्टरले ख्याल गर्नु पर्थ्यो।
होइन दादा, तर तपाईँलाई मैले भन्थेँ दादा जुङ्गा चाहिँ अलिक भएन भनेको थिएँ। अनि मेरो जहिले यस्तै हो नि, पहिला पनि त्यस्तै थियो, यो पनि यस्तै छ भन्नुभएको होइन।
त्यो कपालभन्दा कालो जुङ्गा भयो क्या त्यो।
अलिअलि फुलेको देखेन त दाइको। ओके ल दाइ, जाँदा जाँदै अब फोन उठाउनै पर्ने फोन आयो दाइको त्यहाँ होइन, र रचना जाँदा जाँदै आम दर्शकलाई गीत कहाँ हेर्न सकिन्छ त्यो भनिदिनु पर्यो।
सकिनु लाग्यो,
यो गीत चाहिँ रचना रिमाल युट्युब च्यानलमा छ। अब तिज विशेष हो यो गीत चाहिँ। अब नाच्ने चाहिँ छैन, तपाईँहरूलाई नाच्ने खाले गीत चाहिँ छैन, तर एकचोटि हेर्नुहोला। अनि यो चाहिँ कतिपयको लाइफसँग चाहिँ मेल पनि खान्छ। यो भिडियो हेर्दाखेरि चाहिँ धेरैजनाले आँसु आएको छ, धेरै आँसु आयो मलाई यो भिडियो हेरेर चाहिँ एकदम मन पर्यो भनेर प्रतिक्रिया दिनुभएको छ। अनि एकचोटि हेरिदिनु होला कस्तो लाग्छ। नाच्नेहरू गीत पनि सुन्नुहोला र यो गीत पनि एकचोटि हेर्नुहोला अनि कमेन्ट गरिदिनु होला कस्तो लाग्छ।
अनि बद्री दाइलाई कति दिनुभयो पैसा?
दादा कति दिएँ, कति लाख दादा भन्यो?
दाइ कति आयो भनिदिनु त।
हजुर
अहिलेसम्म पारिश्रमिक पाउनु भएको छ कि नै?
होइन, यस्तो हो, यो के छ भने मलाई यो मैले मेरो आफ्नो खर्च गरेर मेरो युट्युबमा राख्ने गीतलाई जति मेहनत गर्छु नि, जति चिन्ता गर्छु नि, त्यति नै मैले यो गीतलाई मेरो चिन्ता थियो।
त्यो चाहिँ हो।
बिचरा अब चेली हो, तिजको बेलामा होइन कमाए पनि त होइन, अब बिचरा खर्च गरेको छ, अलिअलि पनि चलेन भने के होला, मसँग रिसाउला कि भन्ने मलाई एकदम पिर थियो होइन।
अनि अलिअलि त कमाएको छ नि त फेरि चेली
तर अहिले जस भ्युज नगए पनि सबैले राम्रो भनेपछि बहिनी पनि त्यति दुःखी जस्तो चाहिँ लागेन।
एकदम
मैले बहिनीले सोधेको थियो, बहिनीले चाहिँ कति हो तपाईँलाई दिनुपर्ने भनेर मलाई लगभग 4-5 चोटि सोध्यो। मैले चाहिँ तिमीलाई यो चेलीलाई तिजको तर्फबाट, एउटा माइतीको तर्फबाट तिजको कोसेली भने मैले चाहिँ लिएन।
चुप लाग भन्नुभएको थियो के, चुप लाग भन्नुभएको थियो।
हो फ्रीमा यस्तो गीत फ्रीमा सधैँ गाइराख्न पाऊँ भन्ने चाहिँ छैन।
सधैँ त गाउँदैन है फेरि,
होइन त्यस्तो छ, मैले त दिएकै हो, दादाले चाहिँ नलिनु भयो हो।
नलिनु।
तर एकदमै आफ्नै प्रोजेक्ट जस्तै गरी दाइले चाहिँ एकदमै हेल्प गर्नुभयो। जब म जति म कन्सियस थिइनँ, दादा त्यति धेरै कन्सियस हुनुहुन्थ्यो क्या यो प्रोजेक्टमा चाहिँ। अनि एकदमै खुसी लाग्यो, दादा चाहिँ एकदमै धेरै
म एकदम सधैँ रहेछु म, हो र?
एकदमै
ओके हस्, thank you so मच दाइलाई पनि बहिनीलाई पनि तिजको धेरै धेरै शुभकामना।
खुसी लाग्यो एकदमै धेरै।
मलाई राम्रो भन्ने एउटा मान्छे भेटियो, thank you so much.
Thank you.
होइन तर तपाईँलाई धेरैले राम्रो भन्छन्।
तपाईँ पनि आयो, एउटै गुट पऱ्यो नि।
हस्,
अनि नाच्ने गीत पनि मेरो युट्युब च्यानलबाट आउँदैछ यही साउन महिनाभित्रै। सबैजनाले अर्को गीतलाई नि माया गरिदिनु होला।
तिजकै हो,
तिजकै हो। अनि एउटा रुने एउटा नाच्ने।
ढाँटै लाग्ने हो क्या।
गजब भयो त। ल thank you so much, thank you.
हस्, thank you
सबैले हेरिदिनु होला। रचना बहिनीले धेरै मेहनत गरेर आफै लगानी गरेर आफ्नै चाहिँ खर्चमा एउटा चाहिँ अपेक्षासहित यो गीत ल्याउनु भएको छ रचना रिमाल युट्युब च्यानल मार्फत।
Thank you.
तपाईँहरू सबैजनाले हेरिदिनु होला। अब बहिनीको युट्युबलाई सब्सक्राइब पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला।
पुरानो
दाइ। अन्तिममा तपाईँले चाहिँ जाँदा जाँदै तपाईँको पहिचान बनेको अर्को एउटा सिन्धु मल्ल दिदीकै गीत गाएर जाउँ।
लक्षिनाकी भाउजू मेरी साह्रै खुसी लागेको छ, लक्षिनाकी भाउजू मेरी साह्रै खुसी लागेको छ, मेरी जस्ती भाउजू भरै कसले। मलाई यो गीत गाउँदाखेरि खालि हाम्रो अहिलेको माननीय परराष्ट्र मन्त्री आर्जु राणाको अनुहार झलझली आउँछ कि हाँसो लाग्छ भने जब मैले त्यो बनाएर हालिदिएछ नि त।
कसले बनाएर हालिदिएछ होइन, ठ्याक्कै चाहिँ अब मन्त्रीज्यूको याद आउँछ कि त्यो अनुहार आउँछ है, रमाइलो छ त्यो। जे होस् अब माननीय मन्त्रीज्यूलाई पनि मेरो शुभकामना छ, मन्त्रीज्यू हुनुभएको छ होइन। अब यो गीतभन्दा पनि अब यो गीत अब रोकौँ, अर्को एउटा गीत सुनाउँछु म हजुर तपाईँहरूलाई। यसपालिको तिजमा दिदी कुन कुन साडी पठाइदिम, यसपालिको तिजमा दिदी कुन कुन साडी पठाइदिम, आफैले नआउँ कि दिदी गाडी पठाइदिउँ, हे आफैले नआउँ कि दिदी गाडी पठाइदिउँ, हजुर मात्रै आइसिन्छ कि भिना जुनी आइसिन्छ, हजुर मात्रै आइसिन्छ कि भिना जुनी आइसिन्छ, लोकल कुखुरा खाइसिन्छ कि खसी खाइसिन्छ, हे लोकल कुखुरा खाइसिन्छ कि खसी खाइसिन्छ। यो तिजमा भाइले बोलायो भन्ने गीत।
सुख दुःख सबैलाई छ हेर, आमाले पकाएको दर छैन। सुख दुःख सबैलाई छ हेर, आमाले पकाएको दर छैन। हा परै बसिएको रो नहेर, आउ के नाचौँ भोलिको भर छैन। हे कहाँ पाइँदो रहेछ, कहाँ हुँदो रहेछ सोचेको सबै चिज। यो साल नि परदेशमै तिज, यो साल नि परदेशमै तिज, यो साल नि परदेशमै तिज, यो साल नि परदेशमै तिज। यो गीत चाहिँ मेरो आफ्नै युट्युब च्यानलमा छ, पोहोर साल रिलिज भएको। अर्को पनि सुनाउँछु ल। भदौरे झरी त्यो चिप्लो बाटो काटेर आइयो नि, माइतीको आँगन आमाको माया सम्झेर आइयो नि, गीत गाइदेऊ सङ्गिनी म त नाच्छु बरिलै, माइतीको आशीर्वाद पाइराखे भने 100 वर्ष पनि बाँच्छु बरिलै। आहा तिजको सम्झना, आहा चेलीको रमझमा। यो गीत पनि मेरै च्यानलमा छ, लास्ट इयर रिलिज भएको, सबैजनाले हेरिदिनु होला। र आजको चाहिँ बिलौना भन्ने गीत सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। र सबैजनालाई thank you आइदिनु भएकोमा, thank you so much.
जडीबुटीको शक्ति नेपाली उपचार पद्धति। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम मेरो देश मेरो आयुर्वेदमा। हामी यस कार्यक्रममा नेचुरल उपचारका आकर्षण, नेचुरल उपचारले जीवनमा पारेका प्रभाव र उपचार गरिरहेका मानिसहरूको बोली प्रस्तुत गर्दछौँ। जीवन हिँडाई भोगाई दुःख सुख जीवनको दुईवटा यात्रामा हुने घटना हुन्। यस्तै घटना मध्ये नवलपुर जिल्ला गैँडाकोट 10 पिठौली निवासी बिनिसरा मर्स्याङ्गीको जीवन सामान्य रूपमा घर गोठ काम धन्दा र अरू सामान्य घरयासी काम गर्दै बित्दै थियो। यस्तो सामान्य र हाँसी खुसी चलिरहेको जीवनमा काम गर्दा गर्दै हिँड्दा हिँड्दै उहाँलाई एक्कासी घुँडा दुख्ने, हात खुट्टा पोल्ने र हात खुट्टा बाउडिने समस्याले थला पारिदियो।
मेरो बिनिसरा मसराङ्गी, गैँडाकोट वार्ड नम्बर 10 पिताजी। मेरो पहिला यो घुँडा गाँठा दुख्थ्यो, हात खुट्टा चल्दैन थियो मेरो, उठ्यो दुईपट्टिबाट समातेर मलाई उठाउँथ्यो भनेपछि खुट्टा मेरो चल्दैन थियो, फेरि खुट्टा नचल्ने, काम्ने, पुरै काम्ने त्यस्तो भएको थिएँ म। पोल्ने, पुरै हात खुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो, हात खुट्टा जम्मै यस्तो हुन्थ्यो, बौडिने क्या सबै सबै बौडिने। अनि फेरि तेल लगायो, माड्यो, फेरि एकछिन राम्रो हुने, फेरि यस्तो फर्किने जम्मै हात खुट्टा।
उपचारका लागि विभिन्न हस्पिटल पुगेर उपचार गर्दा पनि उहाँको स्वास्थ्यमा सुधार हुन सकेन। समस्याले झन झन च्याप्दै गयो। अब त शौचालय समेत जान नसक्ने अवस्थामा पुग्नु भएकी मर्स्याङ्गीलाई अब मेरो जीवन नै यत्तिकै रहेछ भन्नेमा पुग्नुभयो।
मेडिकल गएँ, उहाँ एक्सरे गरेँ, एक्सरे गरेर दबाई ल्याएर खाएँ। दबाई ल्याएर खाएपछि झन् बढी भयो मलाई, पुरै शरीरको सिटिजन गरेँ। त्यहाँबाट झन् म हुँदै भएन, झन् थपक्क भयो, मेरो हातखुट्टा चल्नै छोड्यो। झन् नभएपछि अब लुलो हुँदै गयो मेरो त हातखुट्टा त, म त सक्दै नसक्ने काम नै भएँ, न सुत्नु सक्छ न उठ्नु सक्छ। म दुखाएर म टुकुर बसेर दिशा बस्नु सक्दैन थियो। इङ्ग्लिस सिट राखिदिएको छ बाबुले, यहाँबाट समातेर लग्यो, भित्र छोडिदिन्थ्यो, उनीहरू बाहिर आउँथ्यो। अनि भ्यायो, भ्याइसकेपछि अनि धोइधाइ गरेपछि अनि ल आऊ अब उठाउनु पनि, अनि जान्थ्यो, बुढो जान्थ्यो, अनि उठाएर लिएर आउँथ्यो। बा त्यस्तो बाबु अब यत्तिकै रहेछ म त भनेको थिएँ नि। अब त मेरो मानव पुरा भएको रहेछ भनेको थिएँ मैले त।
एक दिन रेडियो सुन्ने क्रममा रेडियोमा वैदिक आयुर्वेदको प्रचार सुनेर उहाँको छोराले उपचार गर्न वैदिक आयुर्वेद सेवा प्राली नारायणगढ पुर्याउनु भयो।
अनि लास्टमा मेरो छोराले के गर्यो भने यस्तै समाचार रेडियोमा समाचार सुन्दा सुन्दा अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो।
वैदिक आयुर्वेदिकको चिकित्सकको सल्लाह बमोजिम 15 दिनसम्म पञ्चकर्म अन्तर्गतको विभिन्न कर्म र आयुर्वेदिक औषधि सेवन गर्नुभएकी बिनिसरा मर्स्याङ्गीको स्वास्थ्यमा केही दिनमै चमत्कारिक परिवर्तन भयो।
त्यहाँ लगिसकेपछि त्यहाँको दबाई ल्याएर खाएँ मैले। डाक्टर साहबले भन्नुभयो नआत्तिनु, 15 दिनमा बल्ल थाहा हुन्छ तपाईँलाई आमा भनेर भन्नुभयो। 7 दिनसम्म म लगातार गएँ थेरापी गर्नु। के हो त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ के। पहिला तेल लगायो, तेल लगाएपछि बल्ल पछि बाफले मजाले सेकेपछि आनन्दै फेरि चल्नु मिल्ने, फेरि नदुख्ने, थाहा नपाउनु दुखेको। सेक्दा सेक्दा त्यो पसिना निक्लिँदो रहेछ, बेसरी पसिना आउने, पुरै पसिना बग्यो। त्यसपछि बल्ल मलाई हल्का हुँदै गयो।
एम्बुलेन्समा छोराले बोकेर ल्याउनु भएको मर्स्याङ्गी केही दिनमै आफै ठमठमी हिँडेर आउन सक्ने हुनुभयो।
15 दिनको बादमा बल्ल म यता फर्किने यता फर्किने सक्ने भयो कि म अलि आड लिएर कसैले उठाइदियो भने खुट्टा सार्न सक्यो मैले। त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्ने सक्ने भएछु।
यसरी बिनिसरा मर्स्याङ्गीको जीवनमा वैदिक आयुर्वेद सेवा प्रणालीले खुसी फर्काउन सफल भएको छ।
खुसी बाबु, म बेसरी खुसी। म त अहिले त म हिँड्छु डुल्छु खान्छु, माथिसम्म पुग्छु तल पुग्छु, म नातिकेटीलाई म स्कुल छोड्नु जान्छु अहिले। अब त म त बचेँ भनेको छु नि म त।
यस्तै सफलताको कथा हामीसँग अरू धेरै बाँकी छन्। आयुर्वेदिक उपचार पद्धतिको माध्यमबाट वैदिक आयुर्वेद सेवा प्रणालीले बिरामीहरूको ओठमा ल्याएको मुस्कान र जीवनमा ल्याएको खुसियालीका उदाहरणहरू अरू धेरै बाँकी छन्। हवस् त, मेरो देश मेरो आयुर्वेदमा आजको सफलताको कथा यति नै। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली, लायन्स चोक, आनन्द मार्ग, चितवन। फोन 056 595 174, मोबाइल 9855050934। किर्तिपुर ट्याङ्ला चोक, काठमाडौँ। फोन 01 433 1898, मोबाइल 9851240934। धरान रोड, हलगडा चोक, इटहरी। फोन 025 580 555, मोबाइल 9845654392। बुटवल तिलोत्तमा, मणिग्राम 6, शान्ति स्कुल नजिकै, पुरानो प्यारागन बोर्डिङ। मोबाइल 9857059934।